दर्शकवृन्द, तपाईले पनि यस्तै ई रिक्सा किनेर आफ्नो जीविकोपार्जन गर्छु भनेर सोचिराख्नु भएको छ भने एकदमै होसियार रहनुपर्ने कुरा आएको छ। यहाँ भर्खरै मात्रै एकदमै दुःख लाग्दो घटना घटेको छ, जहाँ चाहिँ यही ई रिक्सा चार्ज गर्ने क्रममा 27 वर्षको भर्खरको कलिलो केटो कमल मगरको मृत्यु भएको छ। र उहाँले यो ठाउँमा चार्ज गर्दाखेरि पहिला माथिबाट तार लिएर यहाँ चार्ज गर्दा यो ई रिक्सालाई यसरी छुँदा पनि करेन्ट लाग्ने थिएछ र यहाँका स्थानीय दिदीबहिनीले चाहिँ यहाँ करेन्ट लाग्यो भाइ, यो अलिकति भएन भनेर उहाँलाई सम्झाउँदाखेरि फेरि उहाँले ब्याट्री निकालेर माथि यो घरको माथि नै लगेर चार्ज गर्नु हुँदो रहेछ। त्यसरी नै चार्ज गरेको भएर ठिकै हुन्थ्यो। तर हिजो इन्सिडेन्ट के भइदियो भने त्यो ब्याट्री उहाँले यता तल झार्नुभयो अनि यहाँ पानीको बोतल छ, त्यो सायद अब ब्याट्रीमा त पानी लाउनुपर्छ, यो पानी ब्याट्रीमा लाग्ने पानी, अनि त्यो ब्याट्रीमा पानी लाउनु भयो होला। त्यसपछि चार्ज गर्ने क्रममा यो ई रिक्सा अलिकति परतिर थियो है, स्वयं यहाँ प्रत्यक्षदर्शीले भनेअनुसार मैले तपाईँहरूमा जानकारी गराइरहेको छु। र उहाँले चार्ज गर्ने क्रममा चाहिँ कमल मगरको ढाडमा नाङ्गो तार अल्झिएको, माथिदेखि जुन करेन्टवाला तार आएको थियो त्यो अल्झिएको र उहाँ चाहिँ घोप्टो परेको अवस्थामा यहाँनिर मृत अवस्थामा भेट्यौँ भनेर यहाँका स्थानीय दिदीबहिनीले हामीलाई जानकारी गराउनु भएको छ। सुरुमा आवाज त्यो बाख्रा कराएको म्या म्या कराएको जस्तो आवाज दियो, उहाँहरू एकदमै आत्तिएर आउँदाखेरि कमल मगरको मृत्यु भइसकेको भनेर उहाँले हामीलाई जानकारी गराउनु भयो। र अलिकति बोले जस्तो पनि गर्नुभएको थियो अरे, तर पनि उहाँ चाहिँ मृत्यु नै हुनुभयो, उहाँको ज्यान बचेन भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको छ। हेर्नुहोस्, ई रिक्सा यहाँ देशैभरि सबैले चलाउनुहुन्छ, आफ्नो परिवार पाल्नुहुन्छ र ई रिक्साले पनि निकै सेवा सुविधाहरू दिएको छ। तर ई रिक्सा तपाईँले आफ्नो घरमा लगेर चार्ज गर्नुहुन्छ भने चाहिँ त्यतिखेर धेरै कुराहरूको ध्यान दिनु पर्दो रहेछ। हेर्नुहोस्, आज त्यो कुरा ध्यान नदिँदाखेरि यति ठुलो घटना घटेको छ, एकदमै दुःख लाग्दो घटना घटेको छ। यहाँ त ल ठिकै छ, उहाँको जसले सिटी सफारी चलाउँथ्यो ऊ नै बितेर गयो र त्यति यहाँ माहौल त्यो भएन। तर जसले ई रिक्सा चलाउँथ्यो र अरू कसैको बच्चा आएर मरिदिएको भए यहाँ अझै ठुलो घटना हुन सक्थ्यो। हेर्नुहोस् त, र हुनु त घटना यो पनि एकदमै डरलाग्दो दुःखलाग्दो घटना नै हो। तर यो ठाउँमा कुनै अबोध बालबालिकाहरू चाहिँ करेन्ट लागेर मृत्यु भइदिएको भए के हुन्थ्यो होला, यो कल्पना पनि गर्न सकिन्न। त्यही भएर तपाईँले आफ्नो ई रिक्सा घरमा चार्ज गर्दै हुनुहुन्छ भने एकदमै होसियार अपनाउनु होला। आज हामी झापा जिल्लाको दमक नगरपालिका वार्ड नम्बर 8बाट एकदमै दुःख लाग्दो खबर तपाईँहरूमाझ साभार गरिरहेका छौँ र एउटा सन्देशमूलक भिडियो पनि तपाईँहरूमाझ साभार गरिरहेका छौँ, जहाँ चाहिँ एउटा सफारी यहाँ देखिराख्नु भएको छ ई रिक्सा है। यो ई रिक्सा चार्ज गर्ने क्रममा चाहिँ एकजना यो ई रिक्सा चालकको मृत्यु भयो। अब उहाँले यो चार्ज गर्दाखेरि चाहिँ कतिसम्मको लापरवाही गर्नुभयो र यहाँको छिमेकी दिदीबहिनीहरूले पनि सम्झाउनु पनि भएको रहेछ, यसरी चार्ज नगर्नु, भोलि घटना हुन सक्छ पनि भन्नुभएको रहेछ। तर अब सायद उहाँलाई अब त्यही हो, उहाँको राम्रो त्यो अब प्लगहरू ज्याकहरू राम्रो नभएको कारणले गर्दाखेरि उहाँलाई करेन्ट लागिसकेपछि उहाँको मृत्यु भएछ। अब यहाँ घटनास्थलमा प्रत्यक्ष देख्ने बहिनीहरू हुनुहुन्छ, म उहाँसँग पनि कुरा गर्छु। बहिनी आउनु न यता, यहीँ कुरा गरौँ, यतिकै आउनु, यहाँ यतिकै कुरा गरौँ न ल। नमस्ते बहिनी, के नाम हो?
नमस्ते, मेरो निशा लिम्बू हो।
निशा। ए निशा लिम्बू?
हजुर, है इन्टरकास्ट हो हुनु चाहिँ अब।
लिम्बू निशा देखिँदैन त तपाईँ यहाँ। ए हो।
हजुर
अनि के अरे जस्तो यहाँनिर सुरुमा देख्नुभयो नि, कस्तो थियो उहाँ चाहिँ?
हजुर, पहिला कराउनु भयो अनि त्यो बाख्राको जस्तै आवाज निकाल्नु भयो, वा वा गर्नुभयो।
कसरी कराउनु भयो? म्या म्या जस्तो?
अनि त्यहाँदेखि सबैजना कुदेर आउँदाखेरि यहाँ ढलिसक्नु भएको रहेछ। अनि उसको हात चाहिँ एउटा यस्तो सिटी मुनि टाँसिरहेको थियो कि फलानमा, अनि अरू जिउ चाहिँ भुइँमा थियो, अनि मुख चाहिँ सबै माटोमा धसार्नु भएको थियो।
हजुर हजुर।
अनि यस्तो नाङ्गो ढाडमा तार चाहिँ यहाँ टाँसिरहेको थियो, ढाडमा टाँसिरहेको थियो।
ए कति बजीको समयमा?
यो 9:30तिरको, 10 बजीतिर बिहानको।
बेलुका कि बिहान? ए बिहान।
हजुर, बिहानको।
ए के नाम हो उहाँको?
उहाँको कमल मगर नि, कमल मगर।
कमल मगर।
हजुर, एक्लै बस्नुहुन्थ्यो यहाँ कोठामा, एक्लै बस्नुहुन्थ्यो भाडामा,
उहाँ एक्लै बस्नुहुन्थ्यो कि यहाँ? ए विवाहित कि अविवाहित?
बिहे गर्नुभएको थिएन।
ए अविवाहितै हो। ए उहाँको घर चाहिँ कहाँ रहेछ?
उहाँको घर इलाम मुनि दानाबारी होइन, दानाबारी।
ए दानाबारी।
हजुर, दानाबारी सुखान।
जस्तो यहाँ तपाईँ आउँदाखेरि उहाँ छटपटाइराख्नु भएको थियो?
छटपटै राख्नु भएको थियो। अनि एकछिन पछाडि त्यो करेन्ट झारेर दिदीहरूले झारिदिनु भयो माथिदेखि। अनि सबै आएर उठाएपछि एकछिन एक वचन चाहिँ बोल्नुभयो, हामीले कुदेर आउँदाखेरि चाहिँ झारिदेऊ न भन्नुभयो, त्यति मात्रै बोल्नुभयो। त्यहाँदेखि चाहिँ करेन्ट चाहिँ टाँसिसकेको रहेछ, बोल्नु भएन।
भनेपछि बिहान एकैदममा करेन्ट लाग्यो, एकछिन म बोले जस्तो गर्नुभयो।
हजुर लाग्यो, धेरै बेर लागेको रहेछ तर कसैले थाहा पाइएन नि त। हामीले सुरुदेखि नै लागेको रहेछ, कसैले थाहा पाएन।
अलिक अगाडि
भरे ढलेपछि अनि त्यो कराए आवाज निकालेपछि चाहिँ सबै कुदेर आउँदा चाहिँ।
तपाईँले देख्दा पुरै आवाज दिइराख्नु भएको थियो, कराइराख्नु भएको थियो है यहाँ बाहिरै।
हजुर उहीँ लुगा धोइरहेको थिएँ कि म चाहिँ यहाँनिर। हजुर
अनि त्यतिखेर के भयो भने त तपाईँ आत्तिएर त आउनु भएन?
म चाहिँ आइनँ, पहिला उहाँहरू आउनुभयो अनि त्यहाँदेखि त्यस पछाडि हामी सबै कुदेर आउँदाखेरि लडिराख्नु भएको थियो यहाँनिर।
ए तपाईँ आउनु भएको थियो?
हजुर
कस्तो कस्तो अवस्थामा देख्नु भएको थियो त्यतिखेर?
त्यतिखेर चाहिँ म नानी स्कुल पुऱ्याएर ढोका खोलेर भित्र बस्दाखेरि चाहिँ प्या गरेर कराउनु भयो।
हजुर,
अनि यसो फनक्क फर्केर हेरेको झ्यालदेखि सिधै देखियो। अनि त्यहाँदेखि फेरि प्या गर्नुभयो। अनि कान्छा दाइलाई करेन्ट लाग्यो, आउनु न आउनु भनेर अनि गुडुडु कुदेर आउँदाखेरि कान्छा दाइ भुइँमा यसरी लडिराख्नु।
घोप्टो परेर। अनि त्यो करेन्ट चाहिँ कस्तो डाइरेक्ट तारबाट लागेको रहेछ कि त्यो ई रिक्सा नै समाउँदाखेरि कस्तो रहेछ?
त्यो डाइरेक्ट तारबाटै लागेको थियो, यसरी लागेको थियो यस्तोमा।
त्यो तारमा पनि प्लग थिएन नि त, अनि त्यो डाइरेक्ट तार मात्रै जोड्नु हुँदो रहेछ नि त, त्यो प्लग थिएन नि त, त्यो प्लग घुसार्दाखेरि हुन्छ नि त त्यो, तर त्यो थिएन कि नाङ्गो तार मात्रै डाइरेक्ट जोड्नु पर्ने रहेछ कि, अनि त्यही भएर लाग्यो कि डाइरेक्ट।
ए कसो कसो? अँ
फेरि अब यता माथि शरीरमा नि कपडा लाउनु भएको थिएन, नाङ्गै हुनुहुन्थ्यो, हाफ प्यान्ट मात्रै लगाउनु भएको थियो, अनि त्यही भएर लाग्यो।
ए नाङ्गै थियो? ओहो। दर्शकबिन, सानो गल्तीले गर्दा यहाँ ज्यान गएको छ कमल मगरको। र उहाँ चाहिँ ई रिक्सा चलाएर यसरी अब केही गरी खान्छु भनेर उहाँले भर्खरकै मान्छे रहेछ होइन? अन्दाजी कति उमेर होला नि?
27 वर्ष।
27 वर्ष। हेर्नुहोस्, भर्खरको कलिलो केटो हो, अब केही गर्छु भनेर उहाँले ई रिक्सा यहाँ देखाउँछु म तपाईँहरूलाई। यो ई रिक्सा चाहिँ उहाँले चलाउनु हुँदो रहेछ, बस्नु हुँदो रहेछ। र यहाँनिर यो ई रिक्सा अब उहाँहरूले भनेअनुसार अलिकति ओरतिर यहाँनिर थियो अरे होइन, लडेको चाहिँ उहाँ चाहिँ यहाँ यो ठाउँमा लड्नु भएको थियो भन्ने खालको कुराहरू आएको छ। अब यो ठाउँमा चाहिँ यहाँनिर यहाँ घोप्टो पर्नु भएको थियो। अनि त्यो तार चाहिँ कता यताबाट ल्याएको कि कताबाट ल्याएको?
तार यता माथिदेखि यहाँदेखि जोड्दै
यहाँबाट यसरी होइन, यसरी ल्याएको त यसरी ल्याएको।
ए यो कहाँ यताबाट?
यतादेखि ल्याएको थियो, अनि यहाँनिर यस्तो यहाँदेखि यस्तो घुसार्नु भएको थियो, अनि उसको ढाडमा चाहिँ टाँसिरहेको थियो, यहाँनिर
अँ अँ त्यो तार चाहिँ, त्यो तार ठ्याक्कै उसको ढाडमै अडिएको थियो।
डाइरेक्ट त्यो बेटीबाट आउने तार चाहिँ
ढाडमै अडिरहेको थियो।
ए परिरहेको थियो है।
ढाडमा परिरहेको।
तपाईँ चाहिँ यो घरमा बस्नुहुने हो?
हजुर,
तपाईँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो?
म माथि नै थिएँ।
माथि नै हुनुहुन्थ्यो? अनि तल झर्दाखेरि कस्तो थाहा पाउनु भएन तुरुन्तै?
होइन, हामीले त थाहा पाएन क्या, अनि भरे बाख्रा जस्तो कराउनु भयो, अनि मात्रै थाहा पाएर अनि हतार माथिको डाइरेक्ट आइराखेको तार झारियो अरे, अनि आउँदा घोप्टो परिसक्नु भयो।
ए अरू बेला चाहिँ कसरी केमा चार्ज गर्नुहुन्थ्यो उहाँले यो सफारी?
अरू बेला त माथि नै राख्नुहुन्थ्यो नि त्यो बेटी चाहिँ।
ए ब्याट्री माथि राख्नुहुन्थ्यो?
अरू बेला माथि राख्नुहुन्थ्यो। अनि हिजो बिहान चाहिँ अब ऊ झरी उहाँ पनि झर्नुभयो, बेटी पनि उता यहाँ तल झार्नुभयो।
अँ ब्याट्री पनि यो ई रिक्साको ब्याट्री।
हजुर,
अँ हजुर।
यो पेप्सीमा पानी चाहिँ डाइरेक्ट त्यो बेटीमा हाल्दाखेरि चाहिँ त्यस्तो भएको के, डाइरेक्ट अब
बेटीमा लाउँदा
ए कुन चाहिँ कुन चाहिँ?
करेन्ट जोडिराख्नु भएको थियो माथिदेखि होइन,
ए यो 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 होइन, यो यो ए ए ए अँ यो के को पानी हो यो?
अनि बेटी चाहिँ यहाँभित्र थियो, अनि यो खालि त्यहाँ बेटीमा हाल्नुहुन्थ्यो क्या, बेटीमा हाल्नुहुन्थ्यो,
ए यो ब्याट्री पानी, ब्याट्रीको पानी हो।
बेटीमा लाउनुलाई उमाल्नुलाई खोज्नु हुँदै थियो क्या उहाँले।
ए यो उमाल्नु पर्छ र?
होइन, उहाँ त्यो बेटी चार्ज लाएर चाहिँ पानी लाएर उमाल्नु खोज्नु हुँदै थियो उहाँले चाहिँ। अब
ए यो पानी। ओहो बिचरा। अनि
यहीँनिर ढल्नु भएको थियो,
यहीँ
हजुर
यसरी घोप्टो पर्नु भएको थियो।
यो सिटीदेखि मुनि आधी
हजुर
हात चाहिँ यस्तो मुनि यहाँ सिटीभित्र थियो कि,
जिउ थियो, अनि आधी
अँ
हात चाहिँ यस्तो मुनि यस्तो सबै हातै यस्तो कोक्री परिसकेको थियो, हात खुट्टा नै यस्तो।
यता बाहिर, अनि अन्तिमै भइसक्नु भएको थियो क्या।
करेन्ट लागेर नि हो है, अन्तिमै भइसक्नु भएको थियो है।
अनि मात्रै थाहा पाएको हामीले नि त्यो।
अरू बेला चाहिँ त्यो ब्याट्री माथि नै लानुहुन्थ्यो, यहाँ माथि लानुहुन्थ्यो, माथि लानुहुन्थ्यो, माथि नै चार्ज गर्नुभयो।
हजुर, माथि नै हुन्थ्यो। हजुर,
तर हिजो चाहिँ ब्याट्री यहाँ तल राख्नुभयो अनि तार चाहिँ यहाँबाट झार्नुभयो है।
हजुर, त्यस्तै हो।
त्यो जुन त्यो यो चार्ज गर्दाखेरि एउटा बक्स जस्तो हुन्छ नि, त्यो के भन्छ त्यो इक्विपमेन्ट हुन्छ नि, हो त्यो चाहिँ उहाँले प्रयोग गर्नुहुन्न थियो?
त्यही भन्नु खोजेको मैले। हजुर, उहाँले प्रयोग गर्नुहुन्न थियो।
कसरी चार्ज गर्नुहुन्थ्यो ब्याट्री?
त्यो बेटी जस्तो छ ठुलो,
त्यही बेटी जस्तो त्यो चार्ज गर्ने चाहिँ
अँ
त्यही छ त, यहाँ माथि नै छैन र कोठामा छ त माथि
यहाँ तल छ नि माथि।
त्यो युज गर्नुहुन्छ होला नि त।
गर्नुहुन्थ्यो त्यही,
ए
युज गर्नुको लागि
तर तार चाहिँ नाङ्गो भयो नि त, यहाँनिर टुक्रा टुक्रा नि थियो तार, तर पानी आएर सबै उयो भयो,
ए अँ
मैले
छोडिदियो होला।
ए
भन्नु खोजेको चाहिँ त्यो तार चाहिँ डाइरेक्ट जोडेर यहाँ ल्याउनु,
यहाँनिर यो टुक्रा तार चाहिँ हुँदो रहेछ कि जोड्नुको लागि यहाँ तारहरू सबै।
ए ए ए ए अँ यो सानो सानो तारहरू होइन?
हजुर यो यस्तै खालको तार चाहिँ ढाडमा यस्तो ल्याप्पै टाँसिरहेको थियो ढाड।
ए
पहिलो खालको थियो त्यो तार चाहिँ।
त्यो तारभित्र भित्र नाङ्गो पनि थियो?
नाङ्गै थियो नि त्यो, खतरा परेको।
ओहो। दर्शक बहिन, यो ई रिक्सा हाम्रो नेपालैभरि चल्छ, सायद काठमाडौँमा चाहिँ चल्दैन होला, तर बाँकी ठाउँ अधिकांश ठाउँमा चल्छ र यसले अधिकांश ठाउँमा सेवा सुविधाहरू पनि राम्रो दिएको छ। तर आफ्नो जीविकोपार्जन गर्छु, ई रिक्सा चलाउँछु भनेर चाहिँ तपाईँले आफ्नो घरमा ई रिक्सा ल्याउनु भयो, तर चार्ज गर्दाखेरि ध्यान पुर्याउने कुराहरू यो घटनाले प्रष्ट बुझाएको छ कि नाङ्गो तार माथिदेखि तल ल्याउनु, अनि त्यो प्लगहरू पनि राम्रोसँग युज नगर्नु, अब ब्याट्रीलाई बाहिर निकालेर चार्ज गर्नु, ब्याट्री बाहिर निकाले पनि एउटा सुरक्षित ठाउँ, अब घरको कोठामा लाने होइन, अलिकति सुरक्षित ठाउँ बाहिरतिर लगेर चार्ज गर्नु चाहिँ राम्रो उपयुक्त देखियो। अब घरभित्र यसरी चार्ज गर्दाखेरि आज हेर्नुहोस् एकदमै दुःख लाग्दो घटना। उहाँले त्यो चार्ज चाहिँ केबाट निकाल्नुहुन्थ्यो? तार चाहिँ केमा लाउनुहुन्थ्यो?
तार त्यस्तो डाइरेक्टबाट,
डाइरेक्ट
डाइरेक्ट तार जोड्नु भयो
डाइरेक्ट हजुर,
त्यो तार चाहिँ उयसमा यस्तो प्लगमा छिराउनुहुन्थ्यो
डाइरेक्ट यस्तै के अरे छिराउनुहुन्थ्यो, अनि सिन्का लगाएर घोचिराख्नुहुन्थ्यो।
सिन्का लाएर?
हजुर। अनि त्यहीबाट अनि त्यो झर्छ कि भनेर
तर यहाँ चाहिँ कतिचोटि यो दिदीहरूलाई पनि करेन्ट लागेको छ नि, अनि भन्नुभएको थियो कि यहाँनिर हामीलाई करेन्ट लागेको कान्छा यस्तो नगर भन्दाखेरि ए केही पनि हुँदैन यतिकोले त भन्नुहुन्थ्यो क्या।
हामीलाई कतिचोटि लागेको छ त्यही भन्नुहुन्थ्यो क्या। त्यस्तै भन्नु।
ए हो र?
अनि अब यस्तो यो
ए
हाम्रो नानीहरू नि अब यहीँ खेलिरहेको थियो, तर धन्न नानीहरू चाहिँ स्कुल गइसकेको थियो।
चार्ज लाग्यो भने
हिजो त ठुलो दशादेखि बचेको पनि नानी।
ओहो, खेलाचीमा पो त है। जस्तो यो रिक्सामा यसलाई यहाँ ब्याट्रीभित्र छ, यतैबाट चार्ज गर्दाखेरि यो यसमा यसो छुँदाखेरि चाहिँ लाग्थ्यो लाग्ने?
अब
करेन्ट लाग्थ्यो, झट्टै फ्यालिदिन्थ्यो क्या
झड्का आन्थ्यो, झड्का आन्थ्यो।
ए लाग्थ्यो
यसरी
अनि मैले हिजो अस्ति कहाँबाट थाहा पाएँ भने चार्ज माथिबाट लगाइरहेको थियो, अनि मैले यस्तो छुँदाखेरि झड्का आयो क्या, त्यही भएर अनि भाइ करेन्ट लाग्छ अलिक के अरे कन्ट्रोल गर्नु भनेर सम्झाउँदा ए अलिअलि त म त केही टेर्दिनँ भन्नुभयो क्या उहाँले पनि।
पहिला पनि? अँ अँ अँ
अब अनि त्यसो भन्नुहुन्छ, अनि भनिसकेपछि त अब के भन्नु र।
ल अँ
अनि जहिले म सिटी लाउनु चार्ज लाउनुहुन्छ भाइ त्यसो नगर्नु है, अटेरी नगर्नु भनेको कुरा सुन्नु भन्दै बारम्बार सम्झाउँथेँ, त्यस्तो कुरा केही सुन्नुहुन्न थियो क्या।
अँ उहाँले ब्याट्री माथि नै लानुहुन्थ्यो अरू बेला चाहिँ, तर त्यो झन् डेन्जर थियो नि माथि लाँदा पनि होइन र?
यहीँ अरू बेला त माथि हजुर, त्यही माथिदेखि डाइरेक्ट चार्ज गर्नुहुन्थ्यो, माथिबाटै चार्ज गर्दाखेरि यो सिटीलाई छोयो भने पनि करेन्ट जान्थ्यो।
अँ अँ
अनि यहाँ तल झार्नु भयो क्या हिजो बिहान चाहिँ।
भनेपछि तपाईँहरूलाई नि पहिला करेन्ट झड्का हान्यो है?
हजुर, त्यही भयो।
तपाईँलाई पनि हान्यो?
लागेको छ। यहाँ छुँदाखेरि झट्टै फ्यालिदिन्थ्यो कि यसरी, अन्जानमा छोयो भने झट्टै
तपाईँ
फुल पावर
फ्यालिदिन्थ्यो।
अनि त्यतिखेर भन्नु भएन उहाँ त्यो कमललाई?
भन्नुभएको थियो दिदीहरूले नि भन्नुभएको, यस्तो नगर कान्छा, यसले त भोलि पर्सि करेन्ट लाग्छ भन्दाखेरि टेर्नु नै हुँदैन थियो क्या दाइले चाहिँ।
अँ
होइन, फुल पावर छोड्यो भने यो सिटी काम्थ्यो क्या, थर्र काम्थ्यो
अब उसले चाहिँ बाँकी चोर्छन् भनेर हो कि बा किन हो, सुरक्षितको लागि लाउनु भएको हो कि, तर उसकै लागि डेन्जर भयो नि त, अब जिन्दगी नै
बेलुका चाहिँ।
डेन्जर भयो नि त।
गयो।
अँ है।
बेलुका
जस्तै यहाँ दिदी हाम्रो जोडिनु भएको छ, नमस्कार छ हजुरलाई, के नाम हो हजुरको?
हजुर, मेरो सीता कोइराला।
सीता कोइराला। जस्तो हेर्नु न यहाँ अब अप्रिय घटना एउटा अलिकति त लापरवाही पनि देखियो कि क्या?
लापरवाही त लापरवाही नै भएको हो।
हजुर
उसलाई अगाडिदेखि नै थाहा थियो अरे होइन, यस्तो करेन्ट लाग्छ भनेर। भाइ यस्तो करेन्ट लाग्छ भन्दाखेरि पनि उसले भन्नुहुन्थ्यो अरे होइन मैले धेरै वर्ष भयो कुदाइरहेको, यस्तो त्यस्तो हुँदैन, म चलाउँदाखेरि अलिक केयरै गर्छु भनेर भन्नुहुन्थ्यो अरे। तर लापरवाही चाहिँ अलिकति भएकै हो, उसैको ज्यान गयो।
अन्तिममा उसैको ज्यान गयो होइन। जस्तो अब यो घटना सरस्वती हेर्दाखेरि अब यो ई रिक्सा नेपालैभरि होइन जसले पनि चलाइरहेको छ, सेवा सुविधा लिइरहेको छ होइन, कतिको त घरबार पनि यसरी चलिरहेछ होइन।
हजुर, यसैले नै यसैले झारेको हुन्छ।
तर अब अधिकांश उहाँहरूले चलाउँदाखेरि ध्यान दिनुपर्ने कुरा यो घटनाले देखायो नि त होइन।
हजुर हजुर, ध्यान त धेरै नै दिनुपर्छ। उसले अलिकति ध्यान दिएको थियो भने उसको ज्यान त जाने थिएन।
जस्तो यो चार्ज गर्दाखेरि चाहिँ धेरै कुराहरू ध्यान दिनुपर्ने रहेछ।
हजुर, धेरै कुरा ध्यान दिनुपर्छ। हाम्रो यहाँ सिटीले नै चलाएर गुजारा चलाएका छन् होइन, यो सिटीले व्यवसाय गरेर यो भाइले पनि धेरै नै अब हिजो अस्ति भर्खर पनि जग्गा किन्नु भएको थियो अरे होइन, यही सिटीले गरेर भर्खर जग्गा पास पनि गर्नुभएको थियो अरे।
हजुर हजुर हजुर
अब यही सिटी कुदाएर होइन त्यो ऋण तिर्छु भन्ने नि थियो होला उसलाई पनि, तर उसकै आफ्नै ज्यान गयो।
हजुर हजुर।
अब हेर्नु न,
जस्तो अब अधिकांश सिटी चालकहरूलाई, सिटी सवारी चालकहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ तपाईँ?
आफूले धेरै नै केयर गरेर चलाउनुपर्छ सिटी होइन, यस्तो भइहाल्छ नि के भन्नु हुँदो रहेनछ होइन। सबैजनाले अब एकजनाको ज्यान गयो, अरूहरूको चाहिँ यसरी ज्यान नजाओस्, आफूले ध्यानपूर्वक समानतापूर्वक भएर अलिक संयमता भएको साथले सिटी चाहिँ चार्ज गर्नु, राम्ररी चलाएर चाहिँ गुजारा चलाउनुहोस् भन्न चाहन्छु सबैलाई म यही नै।
जस्तो अब घरमा चार्ज गर्दा पनि अलिकति घरमा पनि सेपरेट ठाउँमा लगेर चार्ज गरोस् होइन,
हजुर, सेपरेट ठाउँमा लगेर होइन, अलिक यस्तो बच्चा बच्चीहरू अलिक नभएको ठाउँमा होइन।
नभएको ठाउँमा बारबेर गरेर।
अब हजुर
जस्तो यहाँ त नि यहाँ उहाँ सिस्टरहरूलाई पनि त पहिला चार्ज लाउँदाखेरि लागेको रहेछ नि त करेन्ट त।
हजुर लागेको थियो। उहाँ बहिनीहरू पनि जस्तै भन्नुहुन्छ हामीलाई पनि लागेको थियो, यस्तो यस्तो छ है भन्दाखेरि होइन मैले धेरै वर्ष भयो कुदाएको भनेर भन्नुहुन्थ्यो अरे भाइले पनि होइन। तर आज यस्तो भयो, उसैको ज्यान गयो।
यो सिटी चाहिँ उहाँकै हो।
तर सिटी चाहिँ उहाँकै है?
उहाँकै हो यो सिटी।
पहिला पहिला भाडामा कुदाउनुहुन्थ्यो, अनि अहिले चाहिँ किन्नु भएको क्या, उहाँले नै किन्नु भएको। यही
पहिले जग्गा किन्नुभयो अनि
ए जग्गा किन्नुभयो?
जग्गा किनेर चाहिँ भाडामा कुदाउनु हुँदै थियो।
हजुर,
अनि भाडामा कुदाइसकेर पनि अब यो पैसा जस्तो आफै किन्नु भएको।
आफै किन्नुभयो है, दुःख गर्नुभयो अन्तिममा यही सिटीले।
अन्तिममा उहाँकै ज्यान जानु भन्नु
यही सिटीले गरेर हेर्नु न,
फेरि लास्टै इमान्दार हुनुहुन्थ्यो नि त,
ए
लास्टै
5 रुपियाँ पैसा नि खर्च नगर्नु हुने, चुरोट भन्ने कुरा केही नखानु,
केही
केही नखाने?
धेरै पनि बोल्नु हुँदैन थियो, एक वचन
खानुहुन्न थियो, केही खानुहुन्न थियो।
ए अँ अँ
बोल्नुहुन्थ्यो त्यति नै हो।
घरमा आउनुहुन्थ्यो, सताक छुटो खाना सब्जी बनाएर खानुहुन्थ्यो, सुत्नुहुन्थ्यो, मोबाइल हेर्नुहुन्थ्यो।
ए अँ
कहिले 11 बजी राति आउनुहुन्थ्यो, कहिले 10 बजी, त्यस्तै गरेर आउनुहुन्थ्यो। अनि अब हामी सुतिसक्दाखेरि उहाँ चाहिँ मोबाइल हेर्दै बस्नुहुन्थ्यो।
अँ
अनि 10 11 12 बजे भनेपछि सुत्नुहुन्थ्यो क्या।
ए
मजाकै हुनुहुन्थ्यो त्यो भाइ पनि। अब बिहान उठ्नुहुन्छ, मजाले बोल्नुहुन्थ्यो। अब
त्यस्तो जाँड रक्सी चुरोट सुरोट केही नखाने,
केही नखानु हुने, अब सिधा अब के अरे बोलिराख्ने, हाँसिराख्ने मजाकै।
तर मान्छे चाहिँ अब सबै कुरामा राम्रो, तर उहाँले थोरै ध्यान दिनु भएन है, थोरै कुरा ध्यान पुऱ्याउनु
उहाँले चाहिँ ध्यान दिनु
आफूले आफूलाई
भएन क्या।
भएन क्या।
केयरलेस गरेर चाहिँ आफू यस्तो भयो क्या होइन।
हजुर हजुर हजुर।
यस्तो हुँदै उसले पनि सोचेको थिएन म गइहाल्छु भनेर, उहाँले पनि सोच्नु भएको थिएन होला क्या। तर आफूले नि तर यस्तो आफै यस्तो भयो होइन।
हो
त्यो अचानकै जे भयो यो सबै अचानकै भयो, म पनि गइहाल्छु पनि भएन क्या उसलाई जानेलाई
यस्तो
तर फेरि आउनु भयो अरे नि त होइन।
पनि।
यस्तो लाग्यो क्या मलाई पनि, यो भाइ अब म त यस्तो हुँदा त म मर्दिनँ भन्ने पनि भयो होला। अब डाइरेक्ट त्यो बेटी पनि झार्नु भयो, उँधो कहिले नझार्नु भएको त्यो बेटी पनि होइन। अनि सधैँ माथिबाटै चार्ज हुन्थ्यो।
सधैँ माथि नै चार्ज गर्नुहुन्थ्यो।
अनि अब
अनि बरु हिजो नि माथि नै चार्ज गरेको भए त हुन्थ्यो नि त, केटाकेटी नि सुरक्षित होइन, दिमाग त पुऱ्याएको रहेछ त्यति बेला पनि होइन।
माथिबाटै, हजुर माथिबाटै चार्ज गर्नुहुन्थ्यो होइन।
अँ
अनि हिजो अब उहाँ जतिखेर तल झर्नु भएछ त्यो बेटीलाई पनि झार्नु भएछ।
अँ
अब हामी त अब नाङ्गै हुनुहुन्थ्यो नि त उहाँ त माथि त।
अँ अँ भेस्ट लाउनु भएको थिएन, गर्मी
अनि हाफ प्यान्ट मात्रै, हजुर
यो सिटी पनि अलिक यता थियो नि त हिजो, उता अलिकति सानो
थियो होला। अँ ए ए ए
अनि त्यहाँनिर त्यो हाफ प्यान्ट मात्रै लाउनु भएको थियो।
यहाँनिर थिएँ, डोबमा चाहिँ लाउनु
हजुर।
म त बाथरुममा जानुभएको होला नुहाउनुलाई। अब नुहाएर खाना सब्जी खाएर अनि ड्युटी निस्किने खेरमा नुहाउनुहुन्छ नि त जहिले उहाँ चाहिँ।
अँ अँ
अन्त मैले सोचेँ अनि त्यस्तै बाथरुमतिरै पस्नुभएको होला भनेर मैले थुप्रै बेर याद गरिनँ।
अँ
याद नगरेपछि भरे त यहाँ सिटीमा रहेछ मान्छे। अनि भरे त भरे
खाना पनि तताइराखेर ठिक्क बनाइराख्नु भएको कि खानालाई
ए खाना खाएको देख्दैन
थिएन खाना,
त्यत्तिकै छ माथि खाना तताइराख्नु।
बिचरा, खाना खानु बाँकी, खाना ततैरहेको।
हजुर, पहिला सिटीमा
बेलुकाको खाना बिहान
अँ
बनाउँछु अनि त्यहाँदेखि चाहिँ गएर खाना
तताउनु भएको खानु रेडी।
खानालाई रेडी
हजुर
खाएर रेडी भएर जान्छु भनेर सोच्नु भएको रहेछ कि।
उसले बेलुकाको दिउँसो बिहान एकचोटि खानुहुन्थ्यो, अनि दिउँसो एकचोटि,
बिचरा।
दुई छाक तिन छाक बनाएर खानुहुन्थ्यो
दुई छाक तिन छाक
ए एकचोटि पकाउने, अब एक्लो एक्लो मान्छे अँ अँ
आफूले, एकचोटि पकाउने छोरा मान्छे एकचोटि पकाउने दुई छाक तिन छाक बनाएर खानुहुन्थ्यो।
खाने, अन्त एक्लो मान्छे अब जे गरे पनि भयो नि त होइन।
हजुर त्यस्तै हो, एक्लो मान्छे जे गरे पनि भयो। अनि उसले अब त्यो पनि तताएर रेडी पार्नु भएको थियो होइन, खाना चाहिँ पाउनु भएको थिएन।
अँ अँ है, त्यतिकै खाना नै पाउनु भएन है।
खानु चाहिँ पाउनु भएन। हजुर।
हस्, यति जानकारी दिनुभयो, सबैजनालाई धन्यवाद छ है। हस्।